नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको अप्टिकल इन्स्ट्रुमेन्ट्समा रहेको कम्पाउन्ड माइक्रोस्कोपको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
कम्पाउन्ड माइक्रोस्कोप भनेको त्यस्तो अप्टिकल इन्स्ट्रुमेन्ट हो जसबाट हामीले एकदमै सानो अब्जेक्ट्सहरूलाई पनि देख्न सक्छौँ र यसमा दुईवटा कन्भर्जिङ लेन्सहरू हुन्छ, एउटा अब्जेक्टिभ लेन्स र अर्को रहेको छ I lens. Objective lens र आई लेन्समा अब्जेक्टिभ लेन्सको जुन फोकल लेन्थ छ, यो फोकल लेन्थ र अब्जेक्टिभ लेन्सको एपर्चर I लेन्सको जुन फोकल लेन्थ छ, आई लेन्सको फोकल लेन्थ र एपर्चर भन्दा चाहिँ यो सानो हुन्छ। र यसमा हामीले एफओ र एफई भनेको अब्जेक्टिभ लेन्स र आइपिसको चाहिँ फोकल लेन्थ भनेर हामीले राख्छौँ र क्यापिटल एफ भनेको यो फोकस पोइन्ट भयो, अब्जेक्टिभ लेन्सको फोकस पोइन्ट, र एफई भनेको आई लेन्सको focus point. Small F naught र स्मल एफई भनेको स्मल एफओ र स्मल एफई भनेको फोकल लेन्थ अब्जेक्टिभ लेन्स र आई। सुरुमा हामीले के गर्छौँ भन्दाखेरि यो जुन अब्जेक्टिभ लेन्सको अगाडि अब्जेक्ट जुन छ एबी, अब्जेक्ट एबीलाई एफ र 2F को चाहिँ बीचमा राख्छौँ। अब्जेक्टलाई F naught and twice F नटको बीचमा हामी राख्छौँ र अब्जेक्टिभ लेन्सबाट रे, यो अब्जेक्टबाट जाने रे भनेको कहाँबाट जाने भयो त, यो एफ नटबाट पास हुन्छ, अर्को प्यारलली पास भएको एफ नटबाट पास हुन्छ, अर्को अप्टिकल सेन्टरबाट पास भएको हुन्छ र इमेज बन्ने भनेको यो ए ड्यास र बी ड्यास बनेको छ। र ए ड्यास बी ड्यास जुन इमेज छ, यो इमेज भनेको कस्तो इमेज छ त, यो इमेज भनेको रियल छ, इन्भर्टेड छ र म्याग्निफाइड इमेज चाहिँ रहेको छ चाहिँ ए ड्यास। र यो जुन A dash B dash image छ, यो आइपिसको लागि यो इमेज भनेको ए ड्यास बी ड्यास चाहिँ यो अब्जेक्टको रूपमा हामीले लिन्छौँ र यो ए ड्यास बी ड्यास र आइपिसलाई कसरी एडजस्ट गर्छौँ भन्दाखेरि यो जुन अब्जेक्टिभ लेन्सले बनाएको जुन इमेज छ ए ड्यास बी ड्यास आइपिसको लागि अब्जेक्ट हुन्छ र यो आइपिसलाई एडजस्ट गर्दाखेरि आइपिसको फोकल लेन्थ फोकस पोइन्ट जुन छ त्यो फोकस पोइन्ट एफई को र अप्टिकल सेन्टरको बिचमा चाहिँ हामी राख्छौँ र यसरी बिचमा राख्दाखेरि एउटा रे अफ लाइट चाहिँ अप्टिकल सेन्टरबाट अर्को एफईबाट पास भएको हुन्छ भए त्यसबाट बन्ने इमेज हुन्छ A double dash B double dash भनेको हाइली म्याग्निफाइड इमेज बनेको हुन्छ र यो भनेको पनि कस्तो इमेज हो त, इन्भर्टेड इमेज हो र यो लेन्सको अगाडि बनेको इमेज भएर यस्तो इमेज भनेको चाहिँ कस्तो इमेज हुन्छ त, भर्चुअल इमेज हुन्छ। यो भनेको भर्चुअल इमेज हुन्छ, हाइली म्याग्निफाइड र यो कस्तो इमेज भएको छ त, इन्भर्टेड। यो अब्जेक्ट एबी को लागि इमेज चाहिँ कस्तो, A dash A double dash B double dash भनेको इन्भर्टेड इमेज बनेको छ। अब्जेक्टदेखि अब्जेक्टिभ लेन्ससम्मको जुन डिस्टेन्स छ त्यो भनेको अब्जेक्ट डिस्टेन्स अब्जेक्टिभ लेन्सको। त्यसै गरी अब्जेक्टदेखि इमेजसम्मको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स भनेको इमेज डिस्टेन्स अब्जेक्टिभ लेन्सको। त्यसै गरी आइपिसको अब्जेक्ट छ, अब्जेक्टदेखि लेन्ससम्मको डिस्टेन्स भनेको अब्जेक्ट डिस्टेन्स भएदेखि आइपिसदेखि इमेजसम्मको जुन डिस्टेन्स छ यो भनेको इमेज डिस्टेन्स भिई र यो भनेको कहाँ बनेको हुन्छ त भन्दाखेरि least distance of distinct vision 25 centimeter लेन्सभन्दा 25 सेन्टिमिटरको डिस्टेन्समा चाहिँ बनेको हुन्छ। अब्जेक्टदेखि आइपिससम्म बनाएको जुन एङ्गल छ यो भनेको अल्फा, हामीले अल्फा राखेका छौँ भएदेखि A double dash B double dash आइपिसमा जुन बनाएको एङ्गल भनेको चाहिँ ए अल्फा ड्यास रहेको छ र यसबाट हामीले एङ्गुलर म्याग्निफिकेसन हेर्छौँ। एङ्गुलर म्याग्निफिकेसन एम भनेको के हुन्छ त भन्दाखेरि इमेजले आइपिसमा बनाएको एङ्गल अल्फा ड्यास र अब्जेक्टले आइपिसमा बनाएको एङ्गल अल्फा र अल्फा र अल्फा ड्यास एकदमै स्मल भ्याल्युज भएको कारणले गर्दाखेरि हामीले यसलाई tan alpha dash divided by tan alpha भनेर लेख्छौँ र tan alpha dash भनेको चाहिँ A double dash B double dash divided by E B dash र tan alpha भनेको C B double dash divided by E B double dash हुन्छ। tan alpha dash र tan अल्फाको भ्याल्युज र यसमा ए र यो काटिन्छ, A double dash B double dash divided by C B double dash हुन्छ र सी बी डबल ड्यास भनेको एबीसँग इक्वल हुन्छ। यसमा हामीले A double dash B double dash जुन इमेज छ यो अब्जेक्टसँग राख्दाखेरि यो कति हुन्छ त? यहाँबाट बन्ने भनेको यो बी डबल ड्यास भयो, यो भनेको सी हैन। अब भर्चुअल एङ्गल बनाउँदाखेरि एबी र सिबीले बनाएको एङ्गल अल्फा हुन्छ भए ए डबल ड्यास बी डबल ड्यासले बनाएको एङ्गल चाहिँ अल्फा ड्यास र एबी र CB double dash equal हुन्छ। सिबी डबल ड्यासमा हामीले के लेख्न सक्छौँ त? एबी भनेर लेख्न सक्छौँ। अब यसमा हामी AB dash A dash B dash जुन अब्जेक्टिभ लेन्सले बनाएको इमेज जुन छ ए ड्यास बी ड्यासले मल्टिप्लाई गर्छौँ, डिभाइड गर्छौँ र यो भनेको आइपिसको बनाएको इमेज र आइपिसको अब्जेक्ट, यो भनेको अब्जेक्टिभ लेन्सको इमेज र यसको एबी भनेको object. So ratio image by size of image by size of object by eyepiece भयो, त्यो भनेको म्याग्निफिकेसन हो एमई, र यो भनेको अब्जेक्टिभ लेन्सको म्याग्निफिकेसन हो यो भनेको, र यसलाई हामीले एमओ भनेर लेख्न सक्छौँ। हामीले सिम्पल माइक्रोस्कोपमा गर्दाखेरि एमई भनेको 1 प्लस डी बाई एफई भनेर यो भ्यालु निकालेका थियौँ र एम not भनेको D naught divided by U naught, object distance by image distance हुन्छ। र यही भ्यालु यसमा राख्दाखेरि आउने भ्यालु भनेको एमई को ठाउँमा र एम नटको ठाउँमा राख्दाखेरि, एमओ को ठाउँमा राख्दाखेरि VO by UO, ME भनेको 1 plus D divided by FE हुन्छ। यो इक्वेसन 1। अब्जेक्टिभ लेन्सको लागि lens formula 1 divided by F naught FO is equals to 1 by UO plus 1 by VO हुन्छ। अब यसलाई हामीले लेख्दाखेरि यसमा V नटले मल्टिप्लाई गर्छौँ दुवै साइडमा। यसमा हामीले VO by U को भ्यालु निकाल्दाखेरि V naught by F naught minus 1 हुन्छ र यो भनेको इक्वेसन 2 रहेको छ। इक्वेसन 2 को भ्यालु इक्वेसन 1 मा राख्दाखेरि आउने भ्यालु भनेको इक्वेसन 2 इक्वेसन 1 मा राख्दाखेरि आउने भ्यालु भनेको magnification M is equals to V naught by F naught minus 1 1 plus D by FE हुन्छ र यो भनेको इक्वेसन 3 रहेको छ। इक्वेसन 1 र 3 ले एङ्गुलर म्याग्निफिकेसनको भ्यालु दिन्छ कम्पाउन्ड माइक्रोस्कोपको र जति फोकल लेन्थ अब्जेक्टिभ लेन्स र आई पिसको जति सानो भयो फोकल लेन्थ त्यति नै म्याग्निफिकेसन चाहिँ के हुन्छ त धेरै हुन्छ भन्ने कुरा यो फर्मुलाबाट हामीले थाहा पाउन सक्छौँ। र लेन्थ अफ कम्पाउन्ड माइक्रोस्कोप कति हुन्छ त भन्दाखेरि लेन्थ भनेको total length of compound microscope भनेको V naught plus U VO plus UE भनेको लेन्थ अफ the microscope हुन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको प्रश्न रहेको छ, describe the construction and working of compound microscope and hence derive an expression for its magnifying power. यो प्रश्न गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।